भने तिमी पतन भएर जान्छौ भनेर देखाउनका लागि हामीले हस्ताक्षर अभियान सुरु गरेका छौँ। र त्यति मात्र होइन, नागरिक तिम्रो विपक्षमा छन्, तिमीहरूले जसरी पनि यो एमसीसी र सूचना तथा प्रविधि विधेयकलाई रोक्नुपर्छ, नागरिक विरुद्धमा छन् भनेर देखाउन रोक्नका लागि हामीले हस्ताक्षर अभियान सुरु गर्ने भएका छौँ। मूलत विषयमा हस्ताक्षर अभियानका लागि हामीले पहिला जिल्ला वाइज छुट्याएका छौँ। म सबै जिल्लाका हाम्रा अभियन्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, ती अभियन्ता साथीहरूले करिब करिब यो हस्ताक्षर अभियान सुरु गर्नेछौँ।
线路输入。
हामी आइतबारबाट सुरु गर्नेछौँ र यी अभियन्ता साथीहरूले यो हस्ताक्षर अभियानको लागि अभियन्ता साथीहरूले करिब करिब यसलाई सहकार्य गर्नेछन् भन्ने मलाई लाग्छ। हामी अहिले मुलुक र मुलुकभन्दा बाहिर हस्ताक्षर अभियानलाई जारी गर्नेछौँ, आइतबारबाट लागू हुने गरेर। हामी सङ्खुवासभाबाट देवी प्रसाद निरौलाले यसको नेतृत्व गर्नुहुनेछ। सङ्खुवासभाबाट देवी प्रसाद निरौला, इलामबाट लक्ष्मीप्रसाद परसाई, ताप्लेजुङबाट भरत भट्टराई, झापाबाट छविलाल खतिवडा, मोरङबाट दिपु खत्री, प्रेमबहादुर याखा, राजेश बानियाले मोरङका तीनवटा मोरङबाट गर्नुहुनेछ। म मोरङबाट फेरि पनि मोरङमा रहेका सम्पूर्ण साथीहरूलाई उनलाई सहयोग र साथ गरिदिन अनुरोध गर्दछौँ। दिपु खत्री, प्रेमबहादुर याखा, राजेश बानिया। सुनसरीबाट हामीलाई धरानबाट गर्नुहुनेछ सरोज चौलागाई र सरोज चौलागाईले इटहरी र सुनसरीको प्रत्येक जिल्लालाई कभर गर्नुहुनेछ भन्ने लाग्छ। त्यस्तै उदयपुरबाट जनकलाल दनुवार हुनुहुन्छ, त्यस्तै खोटाङबाट सुचन राई हुनुहुन्छ, भोजपुरबाट भगेन्द्र कार्की हुनुहुन्छ, रौतहटबाट दिपेश कुमार अधिकारी हुनुहुन्छ, सर्लाहीबाट नवीन पन्त हुनुहुन्छ, सोलुखुम्बुबाट आगादी शेर्पा हुनुहुन्छ। त्यस्तै मकवानपुरबाट शक्तिराज शाही ठकुरी हुनुहुन्छ, चितवनबाट भरत पोखरेल र सीमा विके हुनुहुन्छ र अरू अभियानका साथीहरू हुनुहुन्छ। त्यस्तै नवलपरासीबाट नवलपरासी र नवलपूर्वलाई समेटेर भगवती सापकोटा हुनुहुन्छ। त्यस्तै रूपन्देहीबाट रुद्रप्रसाद घिमिरे र गणेश पौडेल हुनुहुन्छ, जो रुद्रप्रसाद घिमिरे प्रधानमन्त्रीलाई कालो झन्डा देखाएर लामो हिरासतमा बस्नु भएको थियो। यो लोकतन्त्रको उपवास यो सरकारले गरेको थियो। त्यस्तै अर्घाखाँचीबाट मोतीप्रसाद बन्जाडे हुनुहुन्छ, त्यस्तै तनहुँबाट शोभा गुरुङ हुनुहुन्छ, म्याग्दीबाट विश्वविक्रम मल्ल हुनुहुन्छ, गोर्खाबाट सुरेन्द्र पन्त हुनुहुन्छ, लमजुङबाट पशुपति घिमिरे हुनुहुन्छ, कास्कीबाट नेपालका लागि नेपाली अभियानमा इन्द्रप्रसाद बराल, नारायण घिमिरेको टोली छ। त्यस्तै पर्वतबाट केपी लामिछाने हुनुहुन्छ, बागलुङबाट मौसम काजी छेत्री हुनुहुन्छ। भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न क्षेत्र हामीले बाँडेका छौँ। ती क्षेत्र अन्तर्गत प्रतिनिधित्व गर्ने साथीहरूलाई हामी जानकारी गराउनेछौँ। त्यस्तै धादिङबाट डाक्टर नन्द काफ्री हुनुहुन्छ, त्यस्तै दाङबाट दीपक धिताल हुनुहुन्छ, सल्यानबाट हेमराज ओली हुनुहुन्छ, प्युठानबाट कृष्ण खत्री हुनुहुन्छ, रुकुमबाट दीपक देवकोटा हुनुहुन्छ, रोल्पाबाट गोगन सिंह थापा, टीकाबहादुर ओली, मुक्ति थापा हुनुहुन्छ। त्यस्तै बाँकेबाट ओम कुमार राणा हुनुहुन्छ, उहाँले कोहलपुर र बाँकेलाई कभर गर्नुहुनेछ। कोहलपुर र नेपालगञ्ज लगायत बाँकेका अरू क्षेत्रलाई कभर गर्नुहुनेछ। बर्दियाबाट शिवराज ढकाल हुनुहुन्छ, कैलालीबाट यदु भाट हुनुहुन्छ, मिनबहादुर हमाल हुनुहुन्छ। त्यस्तै गरेर बझाङबाट जनकबहादुर खड्का हुनुहुन्छ, बाजुराबाट खेमराज साउद हुनुहुन्छ, अछामबाट रामबहादुर साई, ध्रुव आचार्य हुनुहुन्छ। त्यस्तै बैतडीबाट केशव भट्ट, मिलाप थापा, केशव बहादुर कार्की हुनुहुन्छ। त्यस्तै दार्चुलाबाट पदमसिंह बोहरा, मदन सिंह खत्री हुनुहुन्छ। त्यस्तै सुर्खेतबाट लोकबहादुर रोकाए, त्यस्तै सुर्खेतबाट लोकबहादुर रोकाए हुनुहुन्छ। हामीले सुर्खेतलाई चारवटा खण्डमा बाँडेका छौँ, पश्चिम, पूर्व, वीरेन्द्रनगर र हामीले उत्तर र दक्षिण उत्तरलाई बाँडेका छौँ। त्यस्तै दैलेखबाट सोमराज साई, नरबहादुर खड्का हुनुहुन्छ। त्यस्तै कालीकोटबाट गोविन्द बुढा र तिलक बुढा हुनुहुन्छ। त्यस्तै जाजरकोटबाट हरिप्रसाद लामिछाने, ललित पहाडी हुनुहुन्छ। त्यस्तै गरेर हुम्लाबाट कपिल विक्रम शाही, अशोक भण्डारी हुनुहुन्छ। त्यस्तै मुगुबाट कुमार मल्ल, मोहन रेग्मी हुनुहुन्छ।
त्यस्तै जुम्लाबाट खड्गबहादुर बुढा र युवा अभियन्ता हरिश रोकाए हुनुहुन्छ। र त्यस्तै गरेर डोल्पाबाट प्रेमबहादुर साई हुनुहुन्छ। त्यस्तै कञ्चनपुरबाट हिरासिंह बोहरा हुनुहुन्छ। डडेलधुराबाट प्रदीप पाल हुनुहुन्छ। त्यस्तै रामेछापबाट पदमबहादुर मगर हुनुहुन्छ। करिब करिब यो 54वटा जिल्लालाई हामीले पहिलो चरणमा नेपालका 54वटा जिल्लामा हस्ताक्षर अभियान सुरु हुनेछ। हाम्रो 77वटा जिल्लामध्ये 54 जिल्लामा पहिलो चरणको हस्ताक्षर अभियान आइतबारबाट सुरु हुँदैछ र यी प्रत्येक अभियन्ताहरूले जिल्लालाई नेतृत्व गर्नुहुनेछ र ती प्रत्येक अभियन्तालाई देश विदेशमा छरिएर बसेका र ती जिल्ला जिल्लामा छरिएर बसेका साँच्चै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग र साथ गरिदिन अनुरोध गर्दछौँ। त्यस्तै हाम्रो विदेश विभाग छ। अहिले यदि कोही शक्तिशाली छ भने विदेश विभाग हामीहरूभन्दा यी पार्टीको विदेश विभाग पनि शक्तिशाली छैन। अहिले सबैभन्दा बढी विदेश विभागको सङ्गठन हामीहरूको बनेको छ। करिब करिब हाम्रो 32वटा देशमा विदेश विभाग बनेको छ। तर त्यसमध्ये हामीले जसले अब काम गर्न सक्छ र त्यो विदेश विभागको आज हामी नाम लिनेछौँ। विदेश विभागबाट विदेश विभाग प्रमुख हुनुहुन्छ डाक्टर सन्तोष वीर कार्की। उहाँ अमेरिकाबाट हुनुहुन्छ र अमेरिकामा उहाँले सन्तोष वीर कार्कीले यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ। त्यस्तै अफ्रिका हाम्रो इस्टबाट हुनुहुन्छ भोजराज खड्का। त्यस्तै हङकङबाट हुनुहुन्छ हाम्रो सञ्जीव कुमार लिङ्देल। त्यस्तै हाम्रो भारतबाट हुनुहुन्छ मदन बहादुर बम र भूपेन्द्र थापाले यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ। र त्यस्तै दुबईबाट हुनुहुन्छ गोपाल कार्कीले यसलाई साथ दिनुहुनेछ। र त्यस्तै मलेसियाबाट लेखक तथा युवा अभियन्ता हाम्रो गङ्गा सुवेदीले यसलाई साथ र समर्थन गर्नुहुनेछ। र त्यस्तै कतारबाट मोनराज जीसी हुनुहुन्छ, मिनराज जीसी कतारबाट हुनुहुन्छ र कतारबाट मिनराज जीसीले र यो अहिले एमसिसी र सूचना तथा प्रविधि विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको सम्बन्धको विधेयकलाई हामीले खारेजका लागि पहल थाल्नुहुनेछ। त्यस्तै हाम्रो बेलायतबाट हुनुहुन्छ अरुण कुमार, डाक्टर अमर कुमार साक्य र किशोर सुनुवार। हाम्रो अरुण कुमार साक्य र किशोर सुनुवार हुनुहुन्छ र त्यसै फ्रान्सबाट हामीलाई सागर भट्टले साथ दिनुहुनेछ। र तमाम देश विदेशमा छरिएर बसेका तमाम राष्ट्रप्रेमी नेपालीहरूलाई हामीले 53वटा जिल्ला करिब करिब 1 2 करिब करिब हामीले 10वटा विदेश विभागमा बसेका साथीहरूलाई र हाम्रा अभियन्ताहरूलाई यो हस्ताक्षर अभियानलाई देश व्यापक रूपमा नागरिक तिम्रा विरुद्धमा छन् खड्गप्रसाद ओली र शेरबहादुर देउवालाई आग्रह छ, आमा बेच्नलाई पैसा पाउँदैमा यो नेपाल आमा नबेचिदिन हुन अनुरोध गरिदिन हुन तमाम नेपाली नागरिक र राष्ट्रप्रेमी नागरिकहरूले यी हाम्रा युवा अभियन्ता र अभियन्ता साथीहरूलाई प्रत्येक प्रत्येक जिल्लामा साथ र समर्थन गर्नुहुनेछ भन्ने म आशावादी छु। र यसका लागि हामी चाँडै यही आइतबारबाट प्रत्येक जिल्लामा लागू हुने गरेर हामी हस्ताक्षर कलेक्सन गर्छौँ र यो परराष्ट्र मन्त्रालयमा हामी हस्ताक्षर बुझाउन जान्छौँ। र त्यसका लागि र बिचमा यदि एमसिसी पारित गर्न यो सरकारले खोज्यो भने यसका विरुद्धमा सडक आन्दोलन हामी अहिले जति हाम्रो सम्पर्कमा छन् प्रत्येक जिल्लाबाट सडक आन्दोलन सुरु हुनेछ। र यसका लागि र विदेशमा बसेका हाम्रा विदेश विभाग प्रमुखहरूले र विदेशमा बसिरहेका जति पनि विदेश विभाग सम्हाल्नु भएको छ उहाँहरूलाई हामी आग्रह गर्छौँ सामाजिक सञ्जालदेखि हरेक क्षेत्रबाट र तपाईँहरूले गर्न सक्ने डिजिटलाइज सिस्टमबाट र त्यति मात्र होइन, हामीले एमसिसी यो देशको हित विपरीत छ भनेर अन्तर्राष्ट्रिय कानुनका ख्याति प्राप्तबाट यसको सामना गर्नुपर्न म हार्दिक अनुरोध गर्दछु। र हामी यसका लागि पर्सि आइतबारकोबाट अब हामी काठमाडौँ उपत्यकाभित्र जान्छौँ, जुन यो काठमाडौँ उपत्यका करिब 3वटा जिल्लालाई समेटेको छ। 3वटा जिल्लालाई हामीले विभिन्न चरणमा बाँडेका छौँ। जस्तै हामीले 3वटा जिल्लालाई विभिन्न चरणमा बाँडेका छौँ। पहिलो चरणमा छ टोखा। टोखालाई सामाखुसी टोखा बस पार्कलाई सहयोग गर्नुहुनेछ भावना गैरेजीले, जो अभियन्ता हुनुहुन्छ भावना गैरे र दिनेश केसीले।
पछि प्रोग्राम छ, म राखेँ।
हामी टोखा सामाखुसी बस पार्कमा हामीलाई भावना गैरे र दिनेश केसीले सहयोग गर्नुहुनेछ।
प्रोग्राम है।
त्यस्तै कोटेश्वर जडीबुटी र काँडाघारीलाई मध्यनजर गरेर हाम्रा युवा अभियन्ता यहीँ हुनुहुन्छ विनोद घिमिरेले उहाँलाई सहयोग गर्नुहुनेछ। र त्यस्तै गरेर कलङ्की बस पार्क र किर्तिपुर विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालयलाई हाम्रा युवा अभियन्ता सागर सिंहले सहयोग गर्नुहुनेछ। त्यस्तै पाटन ढोका, पाटन लगनखेल र सातोबाट संयोजक हाम्रो शक्तिराज साई यसलाई सहयोग। त्यस्तै मंगल बजार, सातो बाटो, लटन दरबार स्क्वायर, जाउला खेललाई सन्तोष महत र रत्नलाल श्रेष्ठ हाम्रो अधिवक्ता हुनुहुन्छ, रत्नलाल श्रेष्ठले सहयोग गर्नुहुनेछ। त्यस्तै छात्रहरू र विद्यार्थीहरूका लागि थापा र विमल पन्तले प्रत्येक विद्यालय र कलेजहरूमा यसका लागि नागरिकलाई जागरुक गर्नुहुनेछ। र त्यस्तै गरेर हामीले बागबजार, पुतली सडक, रत्न पार्क, असनलाई चिनिया काजी श्रेष्ठ दाईले यसमा सहयोग गर्नुहुनेछ र उहाँको टोलीले यसलाई साथ र समर्थन गरेर कोअर्डिनेसन गर्नका लागि, यो टिमलाई देशैभरि परिचालन गर्नका लागि करिब मैनाली, ज्ञानेन्द्र साई, म आफै र उत्तम कुमार पोखरेल हुनुहुन्छ। हामी देश व्यापक रूपमा सरकारले गरेको यो र सरकार र विपक्षी दलले राष्ट्रघात गरेका विरुद्धमा जानेछौँ। र जाँदा जाँदै म यो सरकारलाई एउटा आग्रह गर्न चाहन्छौँ, जब तिमीले बनाउने पुल र तिमीले चढ्ने पुल यदि तिमीले भत्कायौ भने तिमी बिछोडमा मर्छौ। र प्रचण्डलाई आग्रह छ, म प्रचण्डलाई आग्रह छ मलाई, प्रचण्डज्यू अध्यक्ष हुनुभएको छ भर्खर भर्खर कार्यकारी अध्यक्ष, नाम सुन्नु भएको छ एउटा सद्दाम हुसेन भने ठ्याक्क तपाईँ जस्तै चरित्रको मान्छे ठोक्यो अमेरिकाले। त्यो हालत भोलि तपाईँलाई आउँदैन भन्ने कुरा केही पनि ग्यारेन्टी छैन। बडा पौठे जोरी खसेर भिडियो हेर्छौँ क्या आजकल हामी युट्युबमा गएर, सद्दाम हुसेन भनेको को रहेछन् भनेर हेर्दाखेरि अमेरिकाको सबैभन्दा नजिकको विश्वासिलो पात्र। जब पछि अमेरिकाले रगत चुस्यो चुस्यो चुसिसकेपछि सद्दाम हुसेनबाट त केही पनि नहुने जस्तो देखेपछि ठोक्यो होला। अर्को उदाहरण छ मुअम्मर गद्दाफी, कर्नेल गद्दाफी, लिबियालाई उदाहरण लिनुहोस्। सुनको पिस्तोल बोक्ने गद्दाफीलाई अमेरिकाले कसरी ठोकेको थियो अहिले पनि ज्वलन्त उदाहरण छ। भर्खर अस्ति डोनाल्ड ट्रम्प डान्स गरिरहेका छन् व्हाइट हाउसमा, इरानको जर्नललाई ठोकेपछि डान्स गरेका छन्। सोमालिया हेर्नुहोस्, सुडान हेर्नुहोस्, कङ्गो हेर्नुहोस्, त्यतिले मात्र कहाँ पुग्छ, सिरियाको द्वन्द्वलाई हेर्नुहोस्। हतियारको कारखाना गरेर विश्वभरि आतङ्क फैलाउने देश परै राख्दा बेस्ट हुन्छ। आज पनि अमेरिका धनी छ भन्छु, म त धनी छैन भन्छु। बिहान बेलुका अहिले पनि काम गरेन भने अमेरिकामा खाना पुग्दैन, मान्छे भोक भोकै मर्छ। तर आज यो मेरो सगरमाथाको देशमा एक महिना काम नगरेर खाना पुग्छ। लग्जरियस लाइफ नपुग्ला, उसलाई मोबाइल किन्न नपुग्ला, गाडी चढ्न नपुग्ला, महँगो महँगो अस्पतालमा उपचार गर्न नपुग्ला, तर खाना र लाउनका लागि एक महिना काम गरेर पुग्छ। यस्तो सुन्दर देश छ। हामी अमेरिकाभन्दा धेरै धनी छौँ। धनी हुनका लागि गाडी हुँदैमा, बस हुँदैमा, ट्रक हुँदैमा धनी भन्ने हुँदैन। मान्छेको मन धनी हुनु पर्यो, त्यहाँको प्राकृतिक स्रोत र साधन धनी हुनु पर्यो। एक दिन काम गरेन भने अमेरिकामा बाँच्न हम्मे हम्मे पर्छ। र आज हाम्रो मुलुकमा एक महिना होइन, 2 महिना, 3 महिना कतिपयले कामै गरेका छैन होला तपाईँहरूमध्ये पनि। मजाले बाँस भात खान पाइन्छ घर घर। यस्तो सुन्दर मुलुकमा हुर्किया छौँ। यो मुलुकलाई बचाउन हामी सबैको कर्तव्य हो। यदि अहिले यो 61-60 अर्ब भन्छ नि, ठुलै रकम होइन है साथीहरू। एनसेलको मुद्दा लडेका मान्छे हामी अहिले पनि यहीँनिर उडिराखेका छौँ। म एउटा कुरा, अरू कुरा भनिनँ मैले। इन्टरनेसनल मर्कन्टाइल एक्ट, जो अन्तर्राष्ट्रिय ट्याक्सको कानुन, जुन इन्कम ट्याक्सको कानुनका विद्यार्थीका हैसियतका कुराले म गर्छु तपाईँलाई। एनसेलले 152 अर्ब रुपियाँ तिर्नुपर्छ आजसम्म पेनाल्टी सहित। 152 अर्ब यी दलहरू, यो काङ्ग्रेस, राप्रपा, नेकपा आज जसरी मजाले घाँटी जोडेर बसेका छन्, कस्तो मजाले घाँटी मिलेका छन् यिनीहरू। पछि विरोधै गर्दैन। आज त एकजुट देश विकास गरौँ भनेपछि कहिल्यै एकजुट हुँदैनन् यिनीहरू। जब 6-6 करोड सांसदलाई पाउनुपर्छ भने सबै चुप, गगन थापा पनि चुप। जब आपसी मतभेद मिलेन भने तोडफोड, खुर्सानीले हान्ने, कुर्सी तोड्ने, ढुङ्गा हान्ने यिनीहरूको जात छ। तर आज मुलुक बेच्दाखेरि हेर कसरी मिलेका छन्, मजाले मिलेका छन्। नेकपाको विरोध गर्यो भने काङ्ग्रेस विरोधमा जान्छ, काङ्ग्रेसको विरोध गर्यो भने नेकपाका साथी विरोधमा आउँछन्। यही घाँटी एनसेलको लागि जोड्दा भइदिया भए यो भिखारीले भिख दिएको रकमको आवश्यकता थिएन। करिब करिब 50% रकम मात्र उठ्ने हो भने 78 अर्ब उठ्छ, 60 अर्ब होइन। यदि अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो खर्च जो खर्च गर्छन् 1 खर्ब 44 अर्ब छ अघिल्लो आर्थिक वर्षमा, यो खर्चको करिब 40% मात्र रकम कटौती गरिदिए भनेपछि एमसिसी भन्दा करिब करिब 3-4 अर्ब बढी पैसा उठ्छ।
यदि अहिले जति बेरुजो छ, बेरुजो कति छ भने 6 खर्ब 83 अर्ब 66 करोड बेरुजो छ। आजसम्म फर्चोट भएको छैन। 6 अर्ब भनेको कति हो थाहा छ? त्यसको 10% रकम मात्र आइदियो भने 68 अर्ब आउँछ। यो सरकारले पाता कसेर ठोकेर यिनीहरूलाई घोग्रे ठ्याक लगाएर यी बेरुजो गर्ने सरकारी कर्मचारी र जनप्रतिनिधि जो पूर्व माननीय हुन्, चाहे राजाका पालामा हुन् चाहे अहिले गणतन्त्रका पाला हुन्, लुटेरा त साला लुटेरा हो। ती लुटेरालाई घोग्रे ठ्याक लगाएर 10% मात्र रकम उठायो भने यो एमसिसी भन्दा 10 अर्ब बढी पैसा आउँछ। तर त्यतातिर ध्यान छैन। नेपाल विकास नै हुँदैन भन्छ यार, त्यो पनि पार्टी सभापति थलबले शेरबहादुर देउवा। यस्तो अवस्थामा पुगिसक्यौँ हामी। नेपाली काङ्ग्रेसको पार्टी सभापतिले 60 अर्बका लागि यो देश विकास हुँदैन भन्छन्, घोग्रे ठ्याक लगाएर तल बसेर हामी ताली पड्काउँछौँ। यो देशको बजेट कति छ थाहा छ? 15 खर्ब 32 अर्ब 99 करोड छ करिब करिब। यति बजेट हुँदाखेरि यो बजेटको कति पर्सेन्टेज हो? यो बजेटको लामो होइन, यो बजेटको 10% भयो भने कति हुन्छ? 15 खर्बको करिब करिब 1 खर्ब 5 अर्ब हुन्छ। यो बजेटको 10% पनि रकम होइन। यी जनप्रतिनिधि र सरकारी कर्मचारीले अहिले मात्र कति खर्च गरेका छन् थाहा छ तपाईँलाई? 9 खर्ब 57 अर्ब गरेका छन्। 9 खर्ब 57 अर्बमा यदि 60 अर्ब यता छुट्याइदिने हो भने 8 खर्ब कति भयो? 8 खर्ब करिब 93 अर्ब रुपियाँ त्यसले खर्च गरेको हो त। मजाले पुग्छ, अमेरिकाको अनुदान आवश्यकतै छैन। अझ त्यतिले मात्र कहाँ पुगेको छ यिनीहरूलाई? भागबटनी, विनोद चौधरी, विभिन्न यी ग्रुपका यिनीहरूले जो ट्याक्स छलेका छन्, यी ठुला करदाता, ठुला करदाता जो छन्, अहिले पनि ठुला करदाता कार्यालयमा तपाईँ जानुभयो भने फाइल पल्टाउनुमा तपाईँ ढल्नुहुन्छ। सानाले अलिकति केही गल्ती गर्यो भने कानुन लाग्छ, तर ठुलाले यो एमसिसी भन्दा बढी पैसा आउँछ होइन। यति गरी पनि उठ्दैन भने हामी भिख उठाउन तयार छौँ नेपाली नागरिकलाई। म नेतृत्व गर्छु यसको। 5-5 हजार उठाउँ, 1-1 हजार उठाउँ भन्दा बढी पैसा उठ्छ। तर यो एमसिसी त्यति आवश्यक छैन। एमसिसीको पछाडिको उद्देश्य गलत छ। यो देशलाई भोलि सिरिया बनाउन चाहन्छन् यिनीहरू। नेपालको स्रोत र साधनमाथि हैकम जमाउन चाहन्छ। जब अहिले विश्व अर्थतन्त्र के छ भने करिब करिब विश्व अर्थतन्त्रको करिब करिब 70% जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट, अहिले विश्व अर्थतन्त्रको जिडिपी अहिले युरोप र अमेरिकासँग छ। विश्वको 7 अर्ब बराबर नागरिक नेपालमा अहिले 7 अर्ब बराबर विश्वमा मान्छेहरू बस्छन्, नागरिकहरू छन्। 7 अर्बको करिब करिब 4 अर्ब नागरिक चाहिँ 3.5 देखि 4 अर्ब करिब करिब नागरिक, अहिले 4 अर्ब नै होलान् नागरिक चाइना लगायत साउथ एसियामा बसोबास गर्छन्। यसको मतलब विश्वको जनसङ्ख्याको आधाभन्दा पनि बढी जनसङ्ख्या हाम्रा 8वटा देश र एउटा चाइना 9वटा देशमा बस्छ बाँकी विश्वको। भने यो अर्थतन्त्र र भोलिको हिसाबले नेपाल एउटा ठुलो मार्केट हब बन्न सक्छ, नेपाल एउटा ठुलो ट्रान्जिट पोइन्ट बन्न सक्छ। यदि नेपाल ट्रान्जिट पोइन्ट बन्यो, नेपाल मार्केट हब भयो भने सबभन्दा बढी घाटा हुन्छ। जो उसको दादागिरी छ नि, जो अहिले इरानको राष्ट्रपतिलाई ठोक्यो, यदि अमेरिका शक्तिशाली नभइदिया भए घरभित्र ठोकेर मार ठोक्थे त्यसलाई भने। शक्तिशाली छ, किन? उसँग पैसा छ, हतियार होइन, हतियार त्योभन्दा पनि बढी रसियासँग छ अहिले पनि, उत्तर कोरियासँग पनि हतियार होला, तर उसँग बिजनेस छ, विश्वको अर्थतन्त्र उसँग छ। र त्यसका लागि नेपालमा अब आउने 15 देखि 20 वर्षभित्र म्याक्सिमम 10 देखि 15, मिनिमम 10 देखि 15, म्याक्सिमम 20 देखि 25 वर्षको पिरियडमा अबको तपाईँ हामी जिउँदै हुन्छौँ, कहीँ जाँदैनौँ। जब चाइना र भारतले 3वटा सडक, पूर्वबाट एउटा सडक भारतमा, मध्यबाट र पश्चिमबाट यदि 3वटा सडक जोडेर चाइना र भारत एकजुट भएन, विश्व अर्थतन्त्रको 70% जिडिपी साउथ एसियामा हुन्छ। जसरी अहिले हामी पासपोर्ट र भिजा लगाएर अमेरिका जान्छौँ, यी खैरेहरू यही पासपोर्ट र भिजा लगाएर नेपाल, भुटान, बङ्गलादेशमा, नेपाल र चाइनामा आउन बाध्य हुन्छन्। चाइनामा त अहिले पनि पासपोर्ट लगाएर आउँछन् यिनीहरू। यसलाई रोक्नका लागि नेपालमा आतङ्ककारी गतिविधि गर्नु पर्यो, नेपालमा हतियारको कारोबार गर्नु पर्यो, नेपालमा कहिले पनि विकास हुन दिनु भएन, आज जात जातिको झगडा गराउनु पर्यो। त्यसका लागि खेल्ने रणभूमि भनेको नेपाल हो। त्यो रणभूमिका लागि अहिले अमेरिका डाइरेक्ट नेपालमा आउँदैछ, त्यो पनि एमसिसीको थ्रोबाट। त्यसभित्रका बुँदाको मैले आज व्याख्यान गरिनँ, मैले धेरैपल्ट व्याख्यान गरिसकेँ। 4वटा बुँदा मूलतः राष्ट्रघाती छन् र एमसिसीको मुख्य उद्देश्य भनेकै र इतिहास पढ्दिन हुन हाम्रा माननीयज्यूलाई आग्रह छ। हिजो एकजना माननीय भ्रुक भ्रुक उफ्रिँदै हुनुहुन्थ्यो, पढेर आउनुहोस् के भनेको थिएँ, शङ्का पारामा ठोकिहाल्नु भयो त्यो झन्डै। पढ्नु भएको छैन माननीयज्यू, अहिले पनि आग्रह गर्छु, 77 पृष्ठको लामो सम्झौता छ, प्रत्येक सेक्सन पढिदिनुहोस्। यदि तपाईँलाई पढ्न आउँदैन भने तपाईँका स्वकीय सचिवले पढाउन सक्छन्, उनीहरूसँग बुझ्नुहोस्। त्यति पनि बुझ्न आउँदैन भने नेपालका तमाम विश्वविद्यालयमा तमाम तपाईँ माननीयहरू भोलि तपाईँका छोराछोरी पनि जसरी अहिले आज सिरियामा ठोकिराखेका छ, देख्नु भएको छ, युट्युबमा भिडियो हेर्नु भएको छ, आमा मेरो बाबा बच्चाले भन्छ अमेरिकनले ठोकिराखेका छ, त्यो हालत भोलि नेपालमा हुन्छ। भन्छन् भोलि अमेरिकाको सेना आउँदैन रे। अमेरिकाको सेना किन आउनु पर्यो? उसका जासुस आइपुगिहाल्छ नि, किन सेना आउनु पर्यो? यसलाई रोक्नलाई तपाईँ माननीयलाई आग्रह छ, यो देश बचाउने।